नमस्कार, भिडियोको थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नुभयो कि भिडियो कुन विषयमा रहेको छ र तपाईहरुलाई आज म यस्तो बवाल एउटा टेक्निक र आइडिया सिकाउन गइरहेको छु कि पढेको कुरा कसरी याद गर्ने। हर पय मान्छेहरूले जुनसुकै कुरा पनि अध्ययन गरिरहेको हुन्छ, अनुसन्धान गरिरहेको हुन्छ, त्यसको अन्तरालमा मान्छेहरूको दिमाग यति फास्ट चल्छ कि कम्प्युटरभन्दा पनि फास्ट चल्छ। चल त्यसलाई चाहिँ मान्छेले रियलाइटीमा चाहिँ कहिले पनि बदल्न सक्दैन, किनभने मान्छेको सोच यति सम्म कमजोर हुन्छ कि आफूले आफूलाई मान्छेले कमजोर बनाइरहेको हुन्छ। अहिले टेक्नोलोजीको जमानामा पनि विश्व यत्रो टेक्नोलोजीमा कुदिरहेको छ। तपाईँहरू अहिले मेरो भिडियो आफ्नै मोबाइलबाट हेर्दै हुनुहुन्छ, तैपनि तपाईँहरूले सोचिरहनु भएको छैन कि मैले के गर्दा हुन्छ, पढेको कुराहरू सबै बिर्सियो, अब के गर्ने त। टेन्सन नलिनुहोस्, तपाईँको सामु म आइसकेको छु र यदि पुरै जान्न मन छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार तपाईँहरू सम्पूर्णलाई, म सुजन मगाईको। अब भिडियो विस्तारित रूपमा सुरु गर्न चाहन्छु कि यदि तपाईँहरूले मोबाइलमा भिडियो हेर्दै जाँदा एउटा युट्युबरको कुनै पनि भिडियो भेटाउनु भयो भने तपाईँले त्यसको मेन पहिला टाइटल पढ्नुहुन्छ र टाइटलमा के लेखिएको छ, त्यो टाइटलले के जनाउन खोजिरहेको छ त्यो विषयमा तपाईँले अध्ययन अनुसन्धान गर्न खोज्नुहुन्छ। तपाईँले खोजिरहनु भएको हुन्छ कि युट्युबमा जस्तै पढेको कुरा कसरी याद गर्ने र त्यहाँ अनेक युट्युबरहरूको भिडियोहरू टन्नै आइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसमा तपाईँहरूले खोज्नुभएको भिडियो एउटा म पनि परेँ भिडियोमा। 5 ideas is here. 5वटा आइडिया छ तपाईँहरूसँग यहाँ। तपाईँहरूलाई म 5वटा टिप्सको बारेमा जानकारी गराउँछु, त्यसपछि तपाईँहरू आफै आफै मल्टी ट्यालेन्टेड हुनुहुन्छ। ल अब भिडियो विस्तारित रूपमा सुरु गरौँ। मैले दिन लागिरहेको 5वटा टिप्स चाहिँ फर्स्ट नम्बरमा टाइटल सुन्नुभयो। यस एक नम्बरमा रहेको छ, टाइटल नम्बर 1 मा रहेको छ कि नोट गर्ने। तपाईँलाई कुन कुरा इम्पोर्टेन्ट लागिरहेको छ, कुन कुरा चाहिँ तपाईँले आफ्नो दिमागमा एकदम फास्ट राख्न चाहिरहनु भएको छ, त्यो कुरालाई तपाईँले नोट गर्नुहोस्। त्यसपछि फर्स्ट 2 नम्बरमा रहेको छ कि भिडियो रेकर्डिङ। तपाईँहरूले भिडियो रेकर्ड गर्नुहोस्। मेरो जसै गरी अहिले तपाईँहरूलाई मैले तपाईँहरूको माझ उपस्थित भइरहेको छु, त्यसै गरी भिडियो रेकर्ड गर्नुहोस् र त्यो कुरालाई दिनमा एकचोटि दोहोऱ्याउनुहोस्। त्यसले गर्दा पनि तपाईँको दिमाग अलिकति ट्यालेन्ट हुने सम्भावना छ। र 3 नम्बरमा रहेको छ दुईजना बिच कन्भर्सेसन। तपाईँहरूले नजान्नु भएको कुराहरू दुईजना बिच अन्तर्वार्ता गऱ्यो भनेदेखि चाहिँ एकले नजानेको कुरा अर्कोलाई र अर्कोले नजानेको कुरा अर्कोलाई तपाईँहरू दुईजना बिच छलफल गर्दाखेरि एकदम दिमागमा बस्ने चान्स दोब्बर हुन्छ। र अर्को 4 नम्बरमा रहेको छ कि हिजो पढेको कुरालाई आज पनि दोहोऱ्याउनुहोस्। जस तपाईँले हिजो पढ्नुभयो त्यो हिजो पढेको तपाईँले भोलि त्यो छोडिदिनुहुन्छ, त्यो भएर तपाईँको दिमागमा बस्दैन, त्यो भएर त्यसलाई पनि दोहोऱ्याउनुहोस्। र 5 नम्बरमा रहेको छ मेरो भिडियो हेर्नुहोस्। अब तपाईँहरूलाई म विस्तृत रूपमा जानकारी गराउँछु कि यो सबै टिप्सहरूले कसरी कसरी काम गर्न सकिन्छ। जस्ट भिडियोलाई लाइक गरेर च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। र मैले भनेको थिएँ नोट गर्ने बानीको विकास गर्नुहोस्। हजुरहरूलाई मैले भनिरहँदाखेरि हजुरहरूको अग्रजले जस्तै सर म्यामहरूले र तपाईँको अब ल्याङ्ग्वेजहरू पढिरहनु भएको छ भने तपाईँको सेन्सेहरूले जापानिज भाषा पढिरहनु भएको छ भने र प्रायः जसो सबैको सरहरू नै हुनुहुन्छ है, अग्रज मान्छेहरू नै हुनुहुन्छ, उहाँहरूले भनेको कुराहरू नयाँ नयाँ कुराहरू भेटिन्छ भने त्यो कुरालाई चाहिँ तपाईँले फास्ट टु फास्ट आफ्नो कपीमा नोट गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले त्यसलाई घरमा गएर चाहिँ पुरै एकदम शान्त वातावरणमा चाहिँ यसो एकछिन सोचेर यसको के होला त, यसको एन्सर के होला, यसलाई के गर्न सकिन्छ, कसरी पढ्दाखेरि दिमागमा बस्छ भन्ने विषयमा तपाईँले छलफल गर्नुहोस् र तपाईँको दिमाग आफै मल्टी ट्यालेन्टेड हुन्छ। त्यसको लागि तपाईँले टक्क आफू शान्त ठाउँमा बस्नुहोस् र तपाईँलाई यदि पढेको कुराहरू कुनै पनि दिमागमा बस्दै बस्दैन, मेरो त जति गरे पनि बस्दैन, के गर्ने भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले तपाईँको मोबाइलमा सानो आवाजमा चाहिँ एउटा गीत बजाउनुहोस्। जस्तै तपाईँको 1 लेभल, 2 लेभल, 3 लेभल भन्ने मतलब भोल्युमको लेभलमा तपाईँले जस्तै एक लेभलमा एउटा सानो गीत बजाएर छोडिदिनुहोस् र तपाईँले आफ्नो पढाइलाई कन्टिन्यू गरिरहनुहोस्। एकतिर मोबाइल, एकतिर आफ्नो पढाइ सँगसँगै तपाईँले गर्नुभयो भने तपाईँको दिमाग अलिकति ट्यालेन्ट हुने चाहिँ मैले सम्भावना देखिरहेको छु। यो भयो 1 नम्बरमा। अब 2 नम्बरको प्रश्नतिर जाउँ।
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
2 नम्बरको प्रश्नमा रहेको छ भिडियो रेकर्डिङ। मैले जसै गरी भिडियो रेकर्डिङ गर्नुहोस्, तपाईँहरूलाई मैले भनिरहेको छु भिडियो रेकर्डिङ होइन पनि तपाईँलाई मैले थोरै भनेको थिएँ कि भिडियो रेकर्डिङमा चाहिँ कसरी आफ्नो दिमागलाई चाहिँ मल्टी ट्यालेन्टेड बनाउन सकिन्छ। तपाईँको दिमाग भनेको कम्प्युटरभन्दा पनि फास्ट हो, किनभने तपाईँले त्यसलाई युजै गर्नुभएको छैन, त्यही भएर थन्किरहेको छ। या राइट।
अभी मजा आएगा ना भिड़ो।
अब त्यसको लागि तपाईँले भिडियो रेकर्डिङ गर्नुपर्ने हुन्छ। भिडियो रेकर्डिङको लागि चाहिँ तपाईँले नजानेको कुराहरू चाहिँ आफैले भिडियो रेकर्ड गर्ने, आफूले आफूलाई प्रश्न सोध्दै त्यसको उत्तर चाहिँ आफूले नै दिने प्र्याक्टिस गर्नुभयो भने तपाईँको दिमाग एकदम मल्टी ट्यालेन्टेड हुन्छ। यो कुरा लेखेर राखिदिन्छु, किन भन्दा मैले पनि फर्स्ट फर्स्टमा पढ्दाखेरिमा चाहिँ नजानेको क्वेसनहरू चाहिँ आफैले क्वेसन रेकर्ड गर्थेँ र त्यसको एन्सर आफैले भन्न कोसिस गर्थेँ र मेरो दिमाग पनि अलिकति ट्यालेन्ट हुन्थ्यो है। मैले आफूले जानेको कुरा सेयर गर्दैछु। र तपाईँको 3 नम्बरमा रहेको छ दुईजना बिच कन्भर्सेसन। यो एकदम बेस्ट आइडिया रहेको छ। तपाईँहरूको साथी साथी बिच नजानेको कुराहरू एकले अर्कालाई सेयर गर्दाखेरि पनि तपाईँको दिमागमा बस्ने चान्स एकदम बढी हुन्छ। त्यसको लागि तपाईँले दुईजना साथीहरू बिच बेलुका कलमा होस् अथवा दुईजना सँगै बसेर होस्, त्यसको बारेमा पढाइको बारेमा छलफल गर्दाखेरि चाहिँ तपाईँको दिमागमा अलिकति बस्न सक्छ। तपाईँको 4 नम्बरमा छ हिजो पढेको कुरालाई रिपिट गर्ने। यो पनि एकदम बबाल टिप्स हो है फ्यामिली। कस्तो भन्दाखेरि जस्तै तपाईँले हिजो एउटा कुनै सब्जेक्टमा एउटा हिजो कुनै नयाँ टाइटलको विषयमा तपाईँले पढ्नु भएको छ भने त्यो कुरालाई तपाईँले हिजै छोडिदिनु भयो, त्यसरी छोडिदिनु भयो भने तपाईँको दिमागमा बस्दैन। त्यसको लागि के गर्नु पर्यो त, दिनमा एकचोटि तपाईँले त्यसलाई चेक गर्नु पर्यो, हेर्नु पर्यो, रिपिट गर्नु पर्यो। त्यो गर्यो भने तपाईँको दिमाग एकदम ट्यालेन्ट हुन्छ, तपाईँलाई फेरि नासाको वैज्ञानिकले पनि चिन्दैन।
अरे टेंशन नहीं लेने का, अपुन है ना।
बुझ्नुभयो नि? त्यसो गर्दाखेरि पनि तपाईँको दिमाग चाहिँ एकदम मल्टी ट्यालेन्टेड हुन पुग्छ। र जस्ट 5 नम्बरको कुरा छ मेरो भिडियो हेर्नु भनेर मैले तपाईँलाई फर्स्टमा भनेको थिएँ। मेरो भिडियो किन हेर्नु भन्दाखेरिमा तपाईँहरूलाई मैले ज्ञान गुणका कुराहरू सिकाइरहेको हुन्छु। त्यसको कारणले चाहिँ तपाईँहरूले अहिले यो सामाजिक सञ्जालमा एकदम भाइरल भइरहेको टिकटक प्लेटफर्म रहेको छ, टिकटक प्लेटफर्म, त्यहाँबाट पनि तपाईँहरूले अलिकति ज्ञान नलेजका कुराहरू सिक्न सक्नुहुन्छ। अहिले तपाईँहरूको सबैजनाको हातमा एउटा मोबाइल जसको हातमा पनि हुन्छ, कोही कोहीकोमा त दुई तिनवटा पनि होला होइन। अनि त्यसमा चाहिँ तपाईँहरूले भिडियो हेरेर आफूले नजानेको कुराहरू गुगलमा सर्च गर्ने, युट्युबमा सर्च गर्ने र हरेक कुराहरू सर्च गर्ने बानीको विकास गर्नुभयो भने तपाईँहरू एकदम ट्यालेन्ट हुनुहुन्छ। तपाईँहरूको हातमा मोबाइल हुन्छ, तपाईँहरूले के गर्नुहुन्छ, फन्नी फन्नी भिडियो हेर्नुहुन्छ, टिकटक हेर्नुहुन्छ, कार्टुन हेर्नुहुन्छ। तपाईँको दिमागमा के बस्छ, टिकटकको भिडियो बस्छ, आज मैले कस्तो टिकटक हाल्ने होला, र कार्टुनको भिडियो बस्छ, हिजो मैले यस्तो कार्टुन हेरेको थिएँ, र मुभीको कुराहरू बस्छ, हिजो मैले त यो मुभी हेरेको थिएँ नि यार, त्यस्तो हुन्छ। त्यो हुनाले तपाईँहरूले त्यो मुभीहरू फिल्महरू हेर्नुभन्दा यसो नयाँ नयाँ कुराहरूको खोज अनुसन्धान गऱ्यो भने तपाईँहरूलाई पछिको समयमा पनि सजिलो हुन्छ। त्यसको लागि तपाईँहरूले जहिले पनि मोबाइल चलाइरहनु भएको हुन्छ। त्यसको लागि तपाईँले एउटा समय तालिकाको पनि आवश्यक पर्छ। तपाईँहरूलाई मैले भिडियो बनाइरहँदाखेरि समय तालिकाको बारेमा पनि छोटो जानकारी गराएँ। तपाईँहरूले जस्तै कति घन्टा दिनमा कति घन्टा मोबाइल चलाउनुहुन्छ, कति घन्टा पढ्नुहुन्छ, कति घन्टा काम गर्नुहुन्छ, त्यसको तपाईँले एउटा छोटो समय तालिका बनाउनुहोस्। जस्तै म बिहान 6 बजे उठ्छु भने 6 बजे उठेर मर्निङ वाक जान्छु, त्यसपछि क्लास जान्छु, त्यसपछि घर आउँछु, त्यसपछि यस्तो गर्छु उस्तो गर्छु, हरेक हुन्छ नि त। हो, त्यसमा चाहिँ तपाईँले म यति घन्टा चाहिँ पढ्छु, यति घन्टा चाहिँ म मर्निङ वाक जान्छु, यति घन्टा चाहिँ म यो काम गर्छु र यति घन्टा चाहिँ मोबाइल चलाउँछु। प्रायः जसो मान्छेहरू बेलुकाको समयमा एकदमै खाली हुनुहुन्छ जो पनि, र बेलुकाको समयमा चाहिँ तपाईँहरूले चाहिँ खानासाना खाएर 7 बजेदेखि चाहिँ तपाईँहरूले 8 बजेको समयमा चाहिँ 1 घन्टा समय चाहिँ मोबाइललाई दिन सक्नुहुन्छ। त्यसपछि तपाईँले 9 बजेदेखि 7 बजेदेखि 8 बजेसम्म तपाईँहरूले मोबाइललाई समय दिइसकेपछि 8 बजेदेखि 9 बजेसम्म एउटा सानो पढाइको विषयमा छलफल गर्न पाए राम्रो हुन्थ्यो कि पढाइको विषयमा छलफल गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको बाँकी रह्यो 9 देखि 10, 9 देखि 10 मा तपाईँले पढेको कुराहरू रिभिजन गर्न सक्नुहुन्छ। त्यसै गरी 10 बजे त अब सुत्ने बेला भयो, किन भन्दा भोलि बिहान फेरि पढाइमा जानुपर्ने होला। त्यसको लागि चाहिँ तपाईँहरूले एउटा समय तालिकाको चाहिँ एकदम जरुरी हुन्छ। त्यसै गरी समय तालिका बनाएर पनि तपाईँहरूले आफ्नो दिमागलाई चाहिँ मल्टी ट्यालेन्टेड बनाउन सक्नुहुन्छ। र मैले भनेको जसै गरी समय तालिका बनाएर र मैले दिएको यी 5वटा टिप्सहरू युज गरेर चाहिँ दैनिक जीवनमा तपाईँहरूले कन्टिन्यू गरिरहनुहुन्छ भने तपाईँहरूको दिमाग एकदम मल्टी ट्यालेन्टेड हुन्छ। यो चाहिँ म लेखेर दिन्छु, किनभने तपाईँहरूले अहिले यो सामाजिक सञ्जालको समयमा चाहिँ बढी तपाईँहरूले नचाहिने कुराहरू चाहिँ हेरिरहनु भएको हुन्छ। त्यो कारणले तपाईँहरूको दिमागमा नचाहिने कुराहरू मात्र सेट हुन्छ, नचाहिने कुराहरू मात्र बस्छ। कम्प्युटर डिभाइस जस्तै हो, जस्तो जस्तो कुराहरू खोज्दै गयो त्यस्तै त्यस्तै कुराहरू तपाईँहरूले ज्ञान पाउने हो।
राम्रो राम्रो कुराहरू खोज्दै जानुभयो भने राम्रो राम्रो कुराहरू पाउनुहुन्छ र नराम्रो कुराहरू खोज्दै जानुभयो भने नराम्रो कुराहरू पाउनुहुन्छ। त्यसको लागि तपाईँले मैले भनेको जस्तै टिप्सहरू युज गरेर चाहिँ आफ्नो दैनिक जीवनलाई सुधार्न सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। यति बेलासम्म भिडियो हेरिदिनु भयो, कस्तो लाग्यो के लाग्यो छोटो मिठो प्रतिक्रियाको लागि सानो कमेन्ट गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। र नयाँ केही ज्ञान सम्बन्धी भिडियो चाहियो भने मेरो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन दबाइदिएर जानु होला। हस्त bye bye, see you family.